हाई एभ्रिवान, सेवा सबैमा। आज चाहिँ हाम्रो दिपा हङकङबाट आउँदै हुनुहुन्छ रिटायरमेन्ट भएर। दिपा भनेको चाहिँ हाम्रो साम्पाङ राई भाषामा चाहिँ बडा, ठुलो बुवालाई चाहिँ हामी साम्पाङ राई भाषामा चाहिँ दिपा भन्छौँ। अनि हाम्रो दिपा चाहिँ आज आउँदै हुनुहुन्छ हङकङबाट। उहाँ चाहिँ यसपालि रिटायरमेन्ट भएर आउँदै हुनुहुन्छ। त्यही भएर हामी चाहिँ दिपालाई स्वागत गर्नको लागि केकहरू अर्डर गरिसकेको छौँ। अब केक आउँदैछ। अनि हाम्रो बडा पनि सायद अहिले विराटनगर आइपुग्नु भयो होला। अहिले भर्खर चाहिँ हामीले फोन गरेको छैनौँ। अघि काठमाडौँ एयरपोर्टमा चाहिँ आइपुगेँ भन्दै हुनुहुन्थ्यो। त्यही भएर हामी चाहिँ एक्साइटेड भएर दिपाको पर्खाइमा छौँ। हाम्रो दिपा चाहिँ आज आउँदै हुनुहुन्छ। अनि दिपालाई चाहिँ welcome back home भन्न चाहँदैछौँ हामी चाहिँ। एउटा केक चाहिँ काटेर सानो सेलिब्रेसन गरेर चाहिँ हामी हाम्रो दिपालाई चाहिँ welcome गर्दैछौँ घरमा। अनि सेलिब्रेसन भन्नाले चाहिँ हामीले ठुलो पार्टी गरेर यताउता सबैलाई बोलाएर चाहिँ होइन, हामी फ्यामिली मात्रै भएर चाहिँ सेलिब्रेसन गर्नेवाला छौँ। अब चाहिँ हाम्रो केक पनि आइसक्यो। केकमा चाहिँ लेखिएको छ "Welcome back home from retirement" भनेर। अनि विराटनगरको वातावरण त्यस्तै हो। विराटनगरमा जहिले प्रायः जसो हुस्सु लागिरहेको हुन्छ हिउँदो महिनामा। अनि हुस्सु लागेको छ अरे, एयरपोर्ट आइपुग्नु भयो होला भनेको थियो। अघि चाहिँ मैले विराटनगर एयरपोर्ट आइपुग्नु भयो होला भनेको थिएँ, तर अहिले चाहिँ काठमाडौँमै हुनुहुन्छ अरे हाम्रो दिपा चाहिँ। बिस्तारै आउनुहुन्छ। यहाँ चाहिँ हाम्रो भाले छ। यो भाले पनि हामी काट्न गइरहेको छौँ, तर काटेको भिडियो चाहिँ म बनाउँदिनँ, देखाउँदिनँ, अगाडि मात्रै गरेको। त्यो ब्लडहरू किन देखाउने होइन, ब्लडहरू चाहिँ नदेखाऊँ। खासमा यो काटमार गर्ने पनि राम्रो चाहिँ होइन, तर पनि के गर्ने, पहिलेदेखि खाइलिएको, खाने मन लाग्छ। अब चाहिँ हाम्रो दिपा पनि घर आइपुग्नु भयो। दिपाभन्दा अगाडि चाहिँ दिपाको लगेजहरू भित्र आइसक्यो। मेरो श्रीमानज्यू र पापाले चाहिँ लगेजहरू, दिपाको लगेजहरू भित्र ल्याउँदै हुनुहुन्छ। हाम्रो दिपा चाहिँ आइपुग्नु भयो। ट्याक्सीलाई भाडा तिर्दै हुनुहुन्छ यहाँ गेटमा। Welcome home Dipa, नमस्ते।
झन्डै मरिन काठमाडौँमा।
काठमाडौँमा डिले भएछ नि दिपा?
ए, होइन, बिमार भएर डिले पनि भयो।
बिमार पनि हुनुभयो?
आयो, अस्ति हवाईजहाजबाट निस्केर आएको।
ए, दिपाको स्टेप स्टेपमा रहेछ, निकाल्दै हुनुहुन्छ। कति हो भाडा दिपा? 26। ढोकभेट हुँदैछ। मेरो बुढोले चाहिँ ढोकिसक्नुभयो दिपालाई। अब पापाले खिम्पी खिम्पी खिमुत्पी। खै, दाजुभाइको यहाँ हानिदिइहालौँ।
ए, हान्नु रे, झन्डै काठमाडौँमा।
दिपालाई welcome home from retirement. यो टोपी चाहिँ कसरी लाउनुपर्छ म जान्दिनँ। लगाइदिन्छु, त्यो गर्नु लाउनुहोस् है दिपा। दिपाको टाउकै गर्दा त क्या हो?
भइहाल्छ।
ल, केक काट्नुहोस् अब।
ल, के छड्के बनाएको? ल।
काट्नुहोस् केक।
हङकङको बानाको।
चाहिँ बरु निस्किने रहेछ हौ।
ल, हाम्रो चाहिँ आज दिपा आउनुभएको।
यो के अरे?
पार्टी छ है, पार्टी।
त्यसमा चाहिँ काट्नुपर्छ होला कि?
ए छोरी।
अझै र पनि?
खोलिँदैन, नखा।
खोलिन्छ, बिस्तारै, बिस्तारै। हात काट्छ, हात काट्छ।